पनि छैन। चाइनिज कहाँ चाहिँ राखेको हो? त्यत्रो 50-50 हजार पैसो यहाँ पनि छैन। न यता छ न यता छ। अनु, ए अनु, तिमी यहाँ पो बसेर?
होइन, किन मरि हत्या गरेर कराएको? के भयो भन त?
मैले भित्र ज्याकेटको खल्तीमा हिजो 50,000 राखेको थिएँ। खाटतिर नि खोजेँ, दायाँ बायाँ सबै ठाउँमा नि खोजेँ, कहीँ छैन। तिमीले त कसैलाई दिएनौ?
कहाँ मैले कसैलाई दिनु? छैन मैले दिएको। अब कसले लान्छ नि पैसा? त्यही बुहारी बनाउँदै लग्यो होला नि त।
होइन, त्यो चाइनिज बुहारी भन्नु चाहिँ कहाँ गयो हो? खै त्यो मोराले यहाँ बसौँ अब।
बस बस, बस्ने र खाने बाहेक अरू के काम छ र तिम्रो?
होइन, यो बुढी नि माइत गएको एक हप्ता भइसक्यो, आउँदिन त बा अहिलेसम्म। यो कति हेला गरे हो, हेला पनि एउटा तरिका हुन्छ नि अलिकति, बुढालाई पनि एउटा नगर्ने एउटा कुरो केही छैन, फोन छैन, केही छैन, एउटा के छ घरमा कस्तो छ सन्चो बिसन्चो एउटा यस्तो बेला बुझ्नु पनि छैन, न गरे फोन लाग्छ, ट्राई गरे गरेछु बिहानदेखि,
होइन हौ बुवा, के भयो? के साह्रो कराएर बसिरहनु भएको हो? कसलाई के गर्छु भन्नुभएको हो?
अहिलेसम्म त मैले केही गरेको छैन। यस्तो गर्दै जा तेरो करङको हड्डी कसरी गर्नुपर्छ मलाई थाहा छ। तेरो आमा भनौती माइत गएको नि अहिलेसम्म आएकै छैन। एउटा हेला गर्ने तरिका हुन्छ नि। तिम्रो आमा छोराले मलाई लास्टै हेला गर्न थाल्यो भने केही मान्ने होइन, न आमाले मान्छ न छोराले मान्छ।
हे कति किचकिच गरे
हरिलो ठक, ए हरिलो ठक खुर्कुन आएर भात पाएको, भात पाउनु कहाँ हिँड्या त?
सक्दिनँ म भात सात पकाउनलाई, सक्दिनँ म।
मान्छे यहाँ भोकले मर्न लागिसक्यो, छिटो भात पाएको भने लखर लखर हल्लिएछ, गाउँ चारेछ। आफूभन्दा ठुलो भएपछि नि छोराले नि भने मान्न छोड्दो रहेछन्, सानो सानो त्यसलाई मर्लान् भने ठुलो, ठुलो भएपछि मार्लान् भन्ने पिर गाह्रो छ बुढेसकालमा पनि, भोकले मर्न लागिसक्यो।
ए भान्जी पानी लिन आएको?
हजुर मामा, पानी लिन आएको।
होइन भान्जी, यो पिलपिल पिलपिल गरेर किन रोगो? यसरी अँध्यारो अनुहार लाएर रुनु हुँदैन क्या भान्जी। रुने काम नगर, सबै ठिक हुन्छ क्या। अब रुने काम नगर ल।
कुन दिनको पाप लिएर जन्मेछु मामा, जसको पनि हेला सहेर बाँच्नु पर्ने। अनि मामा, भान्जाको केही पत्ता लाग्यो त?
भान्जाको टक्क पत्तो लागिसक्यो भान्जी, अब केही दिनमा भान्जा घर आउँदैछन्। अब भान्जाको कुरा पनि पत्ता भइसक्यो, तिमी पानी लिएर घर जाऊ भान्जी। ल जाऊ, ल ल जाऊ जाऊ, पानी लिएर जाऊ, भान्जा आउँछन्।
हुन्छ मामा। हस् मामा।
भान्जाको खोजी गर्नुपर्ने भयो अब।
कस्तो दुःख, एउटा भाइले मुना भनेर भनेको थियो, कस्तो चिल्लो देखेर चौकी जस्तो गरेको त चिल्लै पाल्टियो।
म कसैको मुना सुना होइन, त्यसै पाइन्छ अर्कालाई छुन।
यसै मैले यसै त छोएको नि, कस्तो चिल्लो रहेछ, एकचोटि छौँ है।
चुप लाग, कस्तो मातेको बुढो, अबदेखि मेरो पछि लाग्छ भने राम्रो हुँदैन।
लाइफ भने त यस्तो पो होस् न, कति बुढीको कचकच छ नि यार। आहा, यस्तो हुनुपर्छ त। हँ, मन्दिरा जस्तो छ त यार, हो कि क्या हो? ओहो मन्दिरा, तिमी त घरै छोडेर गएको होइन र?
ए यतिकै तिम्रो घर छोडेर जान्छु नि म, तिमीहरूको सन्तानलाई के के गर्छु हेर न, तिमीलाई चाहिँ अनेको छु।
ए के गरेको मन्दिरा? ए नचलाउनु भने के मन्दिरा, नचलाउन नचलाउन।
किन नचल्ने किन?
ल गाउँले देख्छ। के गरेको के यो मन्दिरा?
गाउँलेले देख्छ होइन, अब चाहिँ गाउँलेले देख्छ।
के गरेको त्यो? छिटो फाल्दे त त्यो, के खिचेको त्यो, फाल्दे।
ए हाल्दे भनेको मैले हालिदिइसकेँ। अब यसलाई यहाँ पनि हाल्छु अनि सबै गाउँलेलाई म देखाउँछु है। म गएँ, गाउँलेलाई देखाउनु पर्ला।
मन्दिरा हिँड घर जाउँ, मान्छेको अगाडि बिजोतै गर्यो।
तिम्रो इज्जत हुनु पर्यो नि त बिजत हुनलाई त।
हेर मन्दिरा, धेरै हेला गरेर नबोल, जाउँ हिँड घर आऊ।
होइन, त्यत्रो 50-50 हजार रुपियाँ कहाँ गयो भने क्या?
होइन, के भएको तिमी कस्तो बौला जस्तो फन फन घुमेर बसेको? त्यही नकचरले पैसा लगे भनेको होइन मैले, त्यही नकचरले नै हो पैसा लगेको, मलाई राम्रोसँग थाहा छ के। कस्तो बुद्धि नभएको हौ तिम्रो?
अरे बाबा,
होइन बुवा, किन आत्तिरहनु भएको, के भयो?
होइन कस्तो थाहा नभए जस्तो गरेको यो नकचरीले? बाउको खल्तीमा राखेको 50,000 पैसा कहाँ लगिस्? खुर्क निकाल त,
चाहिने जो बरु त्यहाँ भएको 5,000 तिमीलाई दिउँला बुहारी। बुहारी बरु पैसा निकाल न हौ।
खुर्क न पैसा निकाल नक्चरी हेर, नत्र तँलाई के गर्छु मैले त्यो मलाई नै थाहा छैन। कुरा बुझिस्?
मामु, मलाई त्यो पैसाको बारेमा केही थाहा छैन।
त धेरै नाका नगर है नकचरी, त्यो पैसा कहाँ कहाँ राखिस् खुर्क निकाल, नत्र तेरो जग्गा सगलो सब उखालिदिन्छु नि, चोरको सन्तान।
होइन अनु, हात चाहिँ नहाले हालौँ के बरु। ए भन न, पैसा चाहिँ कहाँ हाल्यो?
होइन ब्यासी खेततिर यसो जानुपर्ने, तरकारी गोड्नुपर्ने, कोदालो नि कता राख्यो बुढी माइत गएको धेरै भएछ, कता राख्यो कता राख्यो, भित्र कहीँ छैन बा। यो 12 नाति 13 सन्तान बुढो दौरो काँधो माथि भन्थ्यो बुढेसकालमा मेरो लागि वास्तवमा यो सही उखान राखेको थियो बुढाबुढीले। ओहो बुहारी नानी तिमी त घर छोडेन थियो त नआउने भनेर फेरि आएछौ त।
होइन हो बुवा, कता जान लाग्नु भएको हो?
कति जान लाग्ने नि? ब्यासी जान लाग्ने।
होइन हो बुवा, कता जान लाग्नु भएको हो?
कति जान लाग्ने? ब्यासी खेत जान लाग्यो। तँलाई गाउँ हलेर ठिक्क छ। ल यो चाउचाउ लिएर भित्र गएर खाजा बना, काँचो खाऊ भने अलिकति मन पऱ्यो नि त, अलिकति सुबालाई धनियाँ सनिया बारीमा गएर लिएर अलि मिठो बारेर बना नि। हरिलट्टक फेरि अहिले त्यो बारीमा गएर धनियाँ सनिया लसुन ससुन अलि राम्रोसित बनाए, त्यो फर्सीको झोल जस्तो बनाउने होइन नि फेरि। हरिलट्टक फेरि खेतमा गएर आएको नि कस्तो थकै लाग्यो हौ। आज बेसी खेतमा गइयो, बहुत थकै लाग्यो उकालो आउँदाखेरि भएन। हुन त धुम्रपान स्वास्थ्यको लागि हानिकारक भन्छ, नखाउँ भने छोड्न खोज्छु तर मरे मनले मान्दैन, के गर्नु। हरिलट्टक छोरो त्यही हो, बुढी कता हो, यस्तै हो। आज छोड्न खोजेँ तैपनि खानै पऱ्यो चुरोट एउटा, के गर्नु, खान त भने हो स्वास्थ्यको लागि हानिकारक छ भन्छन्, नखानु पर्ने हो, तैपनि आज अब खानै पऱ्यो, मन त भुलाउनै पऱ्यो, के गर्नु। साथी नै यही छ, छोरा ताल त्यो छ, बुढी कहाँ हो, भयो नि एउटा चाहिँ खानै पऱ्यो अब।
ए हजुर,
अँ भन्,
मलाई पनि दुलो दिनु न।
चुरोट खाइरहेको छु, दुनोट दिनु भन्छ, कहाँबाट दिनु, यहाँ पसल छ वरिपरि।
होइन क्या, कस्तो कुरा नबुझ्नु भएको, यो दुलो भनेको क्या?
ए यो तोर्पे पनि चुरोट भन्नुपर्छ नि त, दुनोट दुनोट भन्छ, कहाँबाट दिनु त दुनोट? आफै त यहाँ भोकले मलाई चाहिँ बेसी गरेर आएको, दुनोट माग्छ। ल हाल खान्छ छोरी त चुरोट, तर धुम्रपान स्वास्थ्यलाई हानिकारक छ भन्छ नि, यसले त फेरि खोकी लाग्छ, किडनी चाहिँ खराब गर्छ बाबु।
खान्छु नि।
ल सल्काएर खाला, अब मागिहालिस्,
हजुर त कस्तो राम्रो मान्छे हो है।
अहिले गाला फुट्ने गरिदिन्छु अनि राँगो मान्छे भन्छ। के भने त्यो राँगो मान्छे भने? राम्रो मान्छे भन् क्या, राम्रो मान्छे भन्, खालि राँगो मान्छे भन्छ। भयो चुरोट पनि निमाइदिनु पऱ्यो खानु स्वास्थ्यलाई खराब, यसो पिर परेर पो खाएको त
अब मैले त्यही भन्न खोजेको त हो नि, राम्रो मान्छे।
होइन। तोर्पे तँलाई मैले यत्रो भनिसकेँ, तँलाई अलि राम्रोसँग बोल्न आउँदैन।
लाउँदै लाउँदैन नि, जति खाए पनि ज्यान चुकेको चुकै छ, लाउँदै लाउँदैन ज्यान।
हे आजको दिनै ठिक छैन, म गर्छु एउटा कुरो गर्छु, ऊ अर्कै कुरो, आग्राको कुरो गर्छु, गाग्राको कुरो गर्छु। खै लाटोले यस्तासँग बसेर दिन जान्छ कहिले।
यता बस्नु न।
अनि बस हुन्छ त कुरा गरेपछि कस्तो मान्छे होला।
यो घर खेत पनि कति टाढा लाग्यो हो, आज त थपै मार्नु पऱ्यो एकछिन। बुढी माइत गएको पनि धेरै भइसक्यो, जिन्दगी चिल्लै भइसक्यो। चिल्लो त यतातिर पो रहेछ त। म त यही कान्छ बुढी माइत गएको बेला। ओहो चिल्ली नानी कता हो, बसौँ न अब यसो यतातिर। ए मेरो प्यारे चिल्ली नानी, यो छाता चाहिँ बन्द गरौँ न ल।
यहाँ चिल्ली नानी नभन्नु न, मेरो नाम नमुना हो क्या।
ए तिम्रो नाम नमुना पो हो?
हजुर।
मैले त मेरो प्यारे चिल्ली भनेर, मान्छे चिल्लो छौ अनि के भनेर बोलाउँ, नाम थाहा थिएन त्यही भएर चिल्ली भने नि। हेर नमुना नानी, म यो गाउँको हुने खाने मान्छे, के छैन मेरो यहाँ सान मान यताउता बुझ न, भर्खर तिमीले भेट्दैछौ, इज्जत अर्कै छ क्या मेरो यो गाउँमा। मात्र एउटा तिमी जस्तो मलाई साथी नभए। हेर गाडी हेर, गाडी छ हेर, चलाउने मान्छे छैन, ड्राइभर राखेक यो लकडाउनले घर गएको आएको छैन। हेर लवाइ खुवाइ हेर न मेरो, आज पो यहाँ यस्तो देखाएको छौ त, भोलि भोलि भेटेर थाहा पाउँछौ नि। हेर यो गाउँको म जमिनदार हो कि, यति कुरा मान न, तिमीलाई म जमिनदार नै बनाएर राख्छु, यो गाउँको महारानी हुन्छौ। जे भए पनि हुने खाने जमिनदार पो त यो गाउँको उगाएको थिएँ। कान्छो नै सोचेको छ
ओहो मामा सम्धि, उहाँनिर तपाईँलाई मेरो भिनाजु जमिनदारले बोलाउनु भएको छ। ल जानुहोस् है छिटो, उहाँ भिनाजुले बोलाउनु भएको नि।
कबाबमा हड्डी भिलेन आउँछ।
अघि त ठुलो ठुलो कफ दिनुभएको थियो त, जमिनदार त उहाँको भेनेजो हुनुहुँदो रहेछ त।
यसोकै नमुना यो गाउँमा मेरा शत्रुहरू छन् के, त्यो कबाबमा हड्डी त्यो भिलेन आएको त्यसो कुरा नपत्याउ के, यो गाउँको जमिनदार मै हो। अलि ओह्राउ न कान्छी, जमिनदार कान्छी भएर बस्ने मान्छे के पर बसिरह्यो भने ए तिमी पनि रानी बनाएर राख्छु भनिरहेको छु, अलि ओह्राउ।
हे नछुनु मलाई।
मामा सम्धि भनाउँदा पनि काँडै भिलेन आएर बरु आफ्नै बुढी ठिक छ, बरु घरतिर लाग्नु पर्यो।
दिदी किन एक्लै रहिरहनु भएको छ त, के भयो?
के होइन, त्यत्तिकै धुलो परेर आँसु झरेको होला बहिनी।
त्यसो नभन्नु दिदी, धुलो परेर आएको आँसु र वेदनामा आएको आँसु थाहा भइहाल्छ नि।
के भनौँ र बहिनी, मेरो घरमा मलाई साह्रै हेला छ। यो संसारमा मेरो कुरा बुझिदिने कोही छैन बहिनी। यो आँसुको मूल्य किन सोध्छौ तिमी?
अनि हजुरको बुढा कता जानुभयो त?
मेरो कुरा बुझिदिने उहाँ मात्रै हुनुहुन्थ्यो। उहाँ पनि घर छोडेर कहाँ जानुभयो कहाँ जानुभयो पत्तै छैन।
नरुनुहोस् दिदी, कसैको कोही हुँदैन, उसको भगवान हुन्छ, सब ठिक हुन्छ।
मलाई ढिला भयो, म घर जान्छु है बहिनी।
हे भगवान, यो हाम्रो समाजमा बुहारीलाई हेला नगर्ने सरकार कहिले आउला?
मन्दिरा, बुवा खेततिर जानुभएको छ, बुवा आउनु लाग्नुभयो, यो चाउचाउ बनाइदियो त, ल्याउ
ए म चाउचाउ पकाउने हो?
ल्याउ ल्याउ ल्याउ।
म तिम्रो बलो चाउचाउ पकाउने सक्दिनँ। म चाउचाउ पकाउन
ए के गर्छ मन्दिरा, बनाइदिउ न, काम गरेर आउनुहुन्छ, अलिक कराउँछ बेकारमा, ल्याउ बनाइदिउ।
सक्दिनँ। म चाउचाउ पकाउनलाई।
होइन ए साँडे, भदौको ढोठाको साँडे जस्तो मात्या छ, बाहिर आइज छिटो। होइन कसलाई हाने हो झटाएर तैँले? एकछिन आफू खेतमा जाँदाखेरि बुढाबुढी मिलेर बस्न सक्दैनौ, गाउँलेलाई रमाइलो देखाउनुपर्छ, लाज पचेकाहरू।
के गरेर राख्नु भएको नि अरूलाई? यसो हिँड्दाखेरि आफै हेरेर हिँड्नुपर्छ नि, आफू हेर्न सक्नुहुन्न अनि अर्कालाई कराउनुहुन्छ।
हेर मन्दिरा, बुवासँग तिमी मुखमुखेर लगा त,
लाग्छु के गर्छौ तिमी पनि हेर, रिस नउठाऊ है।
स्वाइन त राम्रो रोजिछस् बाबु, एउटा छोराले अलि राम्रै केटी बिहे गरेर होला भनेर सोचे त ससुरालाई त भ्यालु गर्ने गर्ने आफ्नै लोग्नेलाई पनि भने नटेर्ने गर्छस्। हट।
धन्दा नमान्नुहोस् बुवा, कसरी लाइनमा ल्याउनु पर्ने मलाई पनि राम्रो थाहा छ, सम्झाएर हुन्छ कि अब कुटेर हुन्छ मलाई पनि थाहा छ। ल
ठिक छ ठिक छ, हेरौँला। बुढापाकाले भन्थे नि खुट्टी हेर्दै चाल पाइयो, खुट्टी हेर्दै चाल पाइहाल्यो नि। अब कसरी ल्याउँदो रहेछ, कसरी लाइनमा लाउँदो रहेछ, अब हेरौँला नि।
कोरोनाले नलगे दैवले साँचे त थाहा भइहाल्छ नि।
ओ बुढो, ल गाउँलेहरू सबैलाई फोन गरेर बोलाउनु न त, यहाँनिर पैसा हराएको छ, छिनफान त गर्नु पर्यो नि। के गर्छु बुढो?
ल ल ल ल। हेलो
आहा,
हेलो, ए माइला दाइ, यहाँ छिट्टो आउनु पर्यो चाहिने जो हाम्रो घरमा वरिपरिको त्यो हाम्रो गाउँको सबैजनालाई बटुलेर यहाँ बुहारीले यहाँ पैसा चोरेर धुमधाम गरिसक्यो। चाहिने जो छिनोफानो गरिदिनु पर्यो हो, छिट्टो आउनु पर्यो, सबैलाई बोलाएर ल्याउनु है। ल ल ल आउनु ल
के को तल्ला गरे दाई माथिल्ला घरे दाई भनिराखेको? त्यो नक्कलको बाउलाई पनि फोन गर न, त्यो चोरको सन्तानलाई, त्यसको छोरी यहाँ के के तमासा मचाइ भनेर त्यसलाई पनि भन्नु पर्यो नि। फोन गरिहाल्नु त, छिटो गर्नु।
ल ल ल, म फोन गर्छु ल,
गर्छु गर्छु भने गरिहाल्नु न, यहाँ कस्तो हतार भइसक्यो।
गर्दैछु त,
कसले फोन गर फेरि?
लाग्यो लाग्यो। हेलो हेलो सम्धिज्यू,
सम्झिज्यू नमस्कार गरे है। भन्नु त।
के को सम्धिज्यू भनिराख्नु चाहिने छ? तपाईँको छोरीले यहाँ पैसा चोरेर धुमधाम मचाइसक्यो,
छोरीले पैसा चोरी?
यहाँ अहिले नै तुरन्त आइहाल्नु पर्यो। ल ल छिट्टै अहिले नै ल आइहाल्नु।
ल ल म आएँ नि। ए हजुर छिटो आइज बहिनीको जानु पर्यो,
ए के भयो के भयो बुवा, के भयो?
छिटो आइज।
ए यिनीहरूको घरको टेन्सन कसले लिन्छ, आफू त मजाले बसिन्छ, मोबाइल चलाइन्छ।
दाउरा अलि यता यता राख्दा भयो हुन्थ्यो नि, गाउँलेलाई पनि के भनिराख्नु भने। ओहो, हाम्रो गाउँमा त एउटा मजाको नमुना पो आएछ त है।
बाबु मुना कहाँ छ? म पनि यता हेरौँ न मुनालाई।
मुना भनेको होइन क्या, नमुना भनेको। अनि त हाम्रो गाउँमा कहाँदेखि आइस् त?
अब के चाहिँ पाइस् भन्नु नि, केही पनि पाएको छैन। बिहानदेखि कति खोजेर बस्यो, केही पनि पाएको छैन नि।
सकिनँ बाबा, सकिनँ। होइन, म एउटा कुरो बोल्छु, खालि उल्टो उल्टो बोल्छ है। आज मैले कसको मुख हेरेर आइछु भने।
मैले के पनि खाएको छैन, के चाहिँ खानु नि? हजुरलाई दिनु भए पो खानुलाई। बिहानदेखि मैले केही पनि खाएको छैन, बिहानदेखि भोकै छु।
ए भगवान, सकिनँ मैले, सकिनँ।
अनि हजुरलाई केही केही दिनु भएको भए पो सकिन्छ त।
यत्तेरिका भगवान, कस्तोसँग भेट भयो मेरो।
हजुर दिएर जानु न, बिहानदेखि के पनि खानु पाएको छैन, अलिकति दिनु भएको भए हुन्थ्यो नि। के गर्नु? गाउँले सबलाई चाहिने जो मैले बोलाइसकेको छु, अब कसले चोरेको रहेछ भन्ने कुरा पत्ता लगाइन्छ। अब
होइन, यो जमिनदारको घरमा चाहिँ नि के हो सधैँभरिको लफडा झगडा, जब कहिले चोरीको दोष छ, कहिले के छ, के हो, के भइरहेछ यहाँ?
आइपुग्नु भयो। के हुनु नि, साह्रै तनाव बनायो, यसको छिनोफानो गर्नु पर्यो भनेर सब गाउँलेलाई बोलाएको।
अनि के तपाईँको बुहारीले साँच्चीकै चोरेकै हो त?
अब छिनोफानो हुन्छ हो होइन भनेर छिनोफानो त नगरी भएन नि त।
ओहो सम्झिज्यू नमस्कार गरे।
ल नमस्कार नमस्कार।
अनि के हाम्रो छोरीले साँच्चै पैसा चोरेकै हो त?
त्यही भएर त छिनोफानो गरौँ भनेर सबैजना बोलाएको।
चोरेको हो कि होइन बुहारी महारानीलाई सोधे भइहाल्यो नि त हजुरहरूले।
तिमीले पैसा चोरेकै हो त नानी?
ल आज यो गाउँलेहरूले सबैले छिनोफान गरिदिनु पर्यो। यो जमिनदारका सन्तानले मेरो छोरीलाई देखिसकेन, दुधको दुध पानीको पानी, कसले चोर्या हो होइन, आज यो निर्णय यहाँ गरिदिनु पर्यो। जमिनदार पैसाले उम्लिया छ, हामीले न्याय पाउनु पर्यो।
ल चाहिने जो गाउँले हो सबजना मिलेर अब चाहिँ कुराको छिनोफानो गर्नु पर्यो।
हो हो, यसको छिनोफानो हुनैपर्छ
हो हुनैपर्छ नि।
ओहो आन्टी नमस्कार।
जसरी भए नि।
के हो आज त घरभरि मान्छे छ त?
होँदैछ क्या हो? मैले त झन्डै बिर्सेको, अस्ति तपाईँसँग लिएर गएको 50,000 थियो नि, त्यही दिन आएको। काकी पैसा।
के हो जमिनदार काका, पैसा चाहिँ ब्याजमा लाउने अनि दोष चाहिँ अरूलाई लाउने?
त्यही त, यहाँ के भइरहेछ के केही कुरै बुझिनँ।
के हुनु नि बाबु, पैसा चाहिँ त्यो बाहिर ब्याजमा लाउनु रहेछ सम्झिनज्यूले, चोर चाहिँ मेरो छोरीले लाउनु रहेछ क्या।
तातो न छारो त्यत्तिकै दुःख दिएर गाउँले भेला गरेर काम बढालेर केही न केही यस्तो कुरामा पछि लाग्नु हुँदैन। जाउँ साथीहरू जाउँ।
तपाईँहरू चाहिँ के ट्वाल्ला परेर हेरिरहने, मैले पैसा ल्याएर फिर्ता दिइहालेँ, तपाईँहरू पनि जानु न घरतिर, म पनि जान्छु।
हो हो,
आयो नि त पैसा।
के हुनु, मेरो सम्झी सम्झिना गाउँको हुने खाने जमिनदार मान्छे एक एकवटा बाना गरेर मेरो छोरीलाई हेला गरेर टिकी नसक्नु बनाउने भए। ल बाबु, अब लागौँ घरतिर, खाना नि पाएको होला।
लागौँ लागौँ। बुहारीलाई पैसा चोरेको दोष लगाएको थाहा पाए भए त म पैसा ल्याएर फिर्ता दिने नै थिइनँ नि।
होइन चाहिने जो तिमीले पैसा दिएको भनेर पहिले मलाई भने भए त हुन्थ्यो नि। बेकारमा हेर गाउँले सबलाई बोलाएर यहाँ भेला गर्न लगाएर मेरो इज्जत गएन। अब कुन मुखले गाउँलेको अगाडि मुख देखाउँ भन त, बर्बादै भयो।
कति किचकिच किचकिच गरेको के मलाई। ल्याउ तिम्रो पैसा।